सुखी र समृद्ध सुनापति, कृषि र पर्यटन हाम्रो सम्पत्ति। नमस्कार, रेडियो कार्यक्रम हाम्रो सुनापतिमा स्वागत छ। म मिलन विक।
अनि म कविता आले मगर।
रेडियो कार्यक्रम हाम्रो सुनापति सुनापति गाउँपालिकाको आर्थिक एवं प्राविधिक सहयोगमा जनसहारा मिडिया प्रालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गरी जिल्लाका 6वटा रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै रेडियो झन्कारमा यसको पुनः प्रसारण आइतबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ।
सुनापति गाउँपालिका भित्रको समग्र विषयवस्तुलाई समेट्ने उद्देश्यले गत आर्थिक वर्षदेखि निरन्तर सञ्चालित यो कार्यक्रममा हामी पालिकाभित्र भएका काम, सञ्चालित योजना, आगामी योजना र जनताका गुनासा, समस्या समाधानका उपाय सहित पालिकाले गर्ने एक हप्ताभित्रका गतिविधिका बारेमा छलफल बहस गर्नेछौँ।
आजको कार्यक्रम हाम्रो सुनापति चालु आर्थिक वर्षको पहिलो अङ्क तपाईमाझ प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा सुनापति गाउँपालिकाको तत्कालीन अवस्थाको बारेमा, यो पालिकाको सिनारी, पालिका अध्यक्ष, वडाध्यक्ष र स्थानीयहरूसँगको यस कार्यक्रमप्रतिको धारणा सुन्नेछौँ। साथै गत असार 32 गते मात्रै चालु आर्थिक वर्षको लागि 60 करोड 62 लाख 28 हजार बजेट ल्याएको यो पालिकाले आर्थिक वर्ष 79-80मा कुन शीर्षकमा कति बजेट छुट्याएको छ, यस बारेमा पनि तपाईलाई जानकारी गराउनेछौँ।
कार्यक्रमको सुरुवातमा सुनौ पालिकाको चिनारी।
सुनापति गाउँपालिकाको 5वटा वडासहित समुद्री सतहको भौगोलिक जानकारी सहित पालिकाको घरधुरी 4709, जनसङ्ख्या 27,090, सुनापति डाँडाको नामबाट नै यस गाउँपालिकाको नामाङ्कन, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक र सांस्कृतिक केन्द्रबिन्दु, धार्मिक एवं सांस्कृतिक विविधताले भरिपूर्ण एक पर्यटकीय गन्तव्य भएको पालिकाको चिनारी सुनेपछि अब सुनौ यस कार्यक्रमप्रति गाउँपालिकाका अध्यक्ष ठुलो कान्छा तामाङ, वडा नम्बर 3 का अध्यक्ष कुलबहादुर थिङ, वडा नम्बर 5 का वडाध्यक्ष चित्रबहादुर मानन्धर र सुनापति गाउँपालिका वडा नम्बर 3 का स्थानीय कान्छा तामाङको यो धारणा।
म सुनपति गाउँपालिका अध्यक्ष ठुलो कान्छा तामाङ। यहाँ हामी त्यो रेडियो जानकार सुनपति गाउँपालिकाको कार्यक्रमहरूमा सधैँ यो रूपमा सञ्चालन भएको हुँदा र यहाँ सुनपतिवासी सम्पूर्ण जनसमुदायहरूमा चाहिँ के यो सधैँको लागि सुनिदिनु होला भनेर म सुनपति गाउँपालिकाको अध्यक्षको तर्फबाट सबैलाई म अनुरोध गर्न चाहन्छु। सुनपति गाउँपालिकाको जनसमुदायहरूको के गुनासो छ भने पनि रेडियो मार्फत नै कुरा राखिदिँदा पनि अनुरोध गर्दै र यहाँ रेडियो जानकार चाहिँ सुनपतिको कार्यक्रम भएको हुनाले सबैले सुनिदिन भनी म सुनपति गाउँपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु। हजुर,
यो पटकको कार्यक्रममा विशेष गरी अब कस्ता खालका यहाँहरूलाई पनि लाग्न सक्छ नि त, यो कार्यक्रममा यी कुराहरू चाहिँ नछुटुन् भन्ने केही छ?
छ। यो कार्यक्रममा स्वास्थ्य अब शिक्षा लगायत अब एउटा सबैभन्दा हामीले आवश्यकता नै त्यो अहिले स्वास्थ्य शिक्षाहरू हो होइन। स्वास्थ्य शिक्षालाई अलिकति सुनपति गाउँपालिकाले पहिलाको भन्दा अलिकति फरक ढङ्गले लाने कोसिस गरिरहेका छौँ, लानु पनि पर्छ। हामी स्वास्थ्य र शिक्षा मात्रै होइन, त्यहाँभित्रको कृषि लगायत पशु लगायत हरेक कुरालाई एउटा सुनपतिलाई समृद्ध बनाउनको लागि के छुटेको कुराहरू, के बाँकी कुराहरूलाई पनि सम्झेर र पालिकालाई भोलि के उदाहरणीय कामहरू हुने हिसाब किताबले अगाडि बढाउनु पर्छ भन्ने जस्तो लाग्छ।
जस्तै यहाँले भन्नुभयो शिक्षा स्वास्थ्यलाई अलि बढी फोकस गर्ने भनेर, गाउँपालिकाले गरेका सबै काम विकास निर्माणका कुराहरूदेखि शिक्षा स्वास्थ्यमा हामीले निरन्तर रूपमा खबरदारी गर्दै आएका छौँ। अलिकति विशेष गरी भूगोलको हिसाबले अलि हामी दूरीको हिसाबले टाढा भएको हुँदा नागरिकको सहभागिता अलि हामीले सकेको रूपमा यसमा बढाउनु पर्छ कि जस्तो हामीले पनि अनुभूति गरेका छौँ र स्थानीयहरूले पनि नागरिक सहभागिता चाहिँ भएन भन्ने खालको गुनासो गर्नुभएको छ। त्यसमा के कसरी जोडिन सकिएला?
यसलाई हामीले नियमित रूपमा अलिकति जोडिनु सकिन्छ। एउटा कुरो के छ भने सुनापति गाउँपालिकाले यो भन्दा अगाडि नियमित रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउन सकेका थिएन। अब सुनापति गाउँपालिकाले यसलाई एउटा निरन्तर रूपमा अगाडि बढाउनेछौँ। त्यसमा एउटा सुनापति गाउँपालिकाको जनसमुदायहरूलाई अब यो रेडियो जानकार मार्फत, रेडियो मार्फत नै सबै जनसमुदायहरू अब जोड्ने र स्वास्थ्यको कुराहरू, कृषिको कार्यका कुराहरू, विकास निर्माणको कुराहरू, सबै कुराहरू रेडियो मार्फत नै कुरा गर्दै राख्दै गइसकेपछि अब यसलाई अहिले हामीले सहभागिता हामीले बढाउन सकिन्छ। यसलाई अगाडि बढाउनु त्यति अप्ठ्यारो हुँदैन, अलि सजिलै हुन्छ।
म चाहिँ सुनापति गाउँपालिका अन्तर्गत यो 3 नम्बर वडाको वडा अध्यक्ष कुलबहादुर थिङ बोल्दैछु। जुन यो एफएम मार्फतबाट चाहिँ हाम्रो सुनापति भन्ने जुन कार्यक्रम सञ्चालन भएको छ अहिले, यो कार्यक्रममा चाहिँ आम सुनपतिवासी दाजुभाइ दिदीबहिनीहरूले यो स्पेसल हाम्रो कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हजुरहरूले आफ्नो गुनासो, तिता मिठा हरेक कुराहरू र सल्लाह सुझाव दिन सक्नुहुनेछ। जुन यो कार्यक्रम मार्फत चाहिँ हरेक खाले कार्यक्रमहरू चटचेताले सुनेर बुझेर अरूलाई सेयर गर्न सक्ने खाले कार्यक्रमहरू, आम जनताको चाहिँ जनचेतना जगाउने खाले कार्यक्रमहरू चाहिँ यहाँहरूले राख्दाखेरि चाहिँ एकदम उत्कृष्ट, एकदम राम्रो हुने देखिन्छ। हाम्रो चाहिँ यो अलि रामेछापको पनि अलि पछिल्लो बेल्ट, यो जुन अब हरेक हिसाबले चाहिँ यो एउटा कुनाको बेल्ट भएको कारणले गर्दाखेरि चाहिँ हरेक हिसाबले चाहिँ अलिक पिछडिएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले जुन खाले अब हरेक जुन अब त लोपोन्मुख जातिहरू अनि आएर तपाईँको दलित जातिहरू र यस्ता यस्ता जातिहरूलाई चाहिँ अलिक जनचेतना जगाउने खाले कार्यक्रमहरू चाहिँ हजुरको एफएमबाट यो रेडियो मार्फतबाट चाहिँ आइदियो भने एकदमै राम्रो, एकदमै उत्कृष्ट हुने देखिन्छ सर।
मेरो नाम चित्रबहादुर मानन्धर हो। सुनापति गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष हुँ म। यो हरेक क्रममा हरेक लागि चाहिँ संचार मिडियाको आवश्यकता पर्छ। त्यसैले गर्दाखेरि देश विदेशका घटना परिघटनाको विषयमा र देशको सम्पूर्ण सूचना प्रवाहको निमित्त चाहिँ सूचना प्रवाह गर्नको लागि सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनी साथसाथै हाम्रा सुनापति गाउँपालिका र सम्पूर्ण आदरणीय जनसमुदायहरूले सुन्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो सुनापति एउटा कार्यक्रमबाट चाहिँ सुनापतिमा भएका हरेक गतिविधि, विकास निर्माणदेखि लिएर हरेक समस्याको विषयलाई लिएर सूचना प्रवाह गर्ने र सूचना चाहिँ प्रकाशित हुनेदेखि लिएर हरेक कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले यो हाम्रो सुनापति कार्यक्रमलाई सुनिदिन हुनको लागि म हार्दिक साथ सुनापति गाउँपालिका वार्ड नम्बर 5 को तर्फबाट आग्रह गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु। यो कार्यक्रम तपाईँको हरेक चाहिँ विभिन्न खालका चाहिँ तपाईँको जनसमुदायसँग लक्षित हुने, जनसमुदायलाई आवश्यकताको आधारमा जनसमुदायले हरेक सूचनालाई चाहिँ प्रष्ट रूपमा थाहा पाउन सक्ने गरेर चाहिँ विशेष गरेर सुनापति गाउँपालिकामा भएका सम्पूर्ण विकास निर्माणदेखि लिएर हरेक खालको चाहिँ सूचना जस्तो स्वास्थ्य, शिक्षा, विभिन्न खालको चाहिँ वातावरण सम्बन्धी सम्पूर्ण यो विषयको लागि चाहिँ प्रष्ट रूपमा चाहिँ जनताको घर दैलो, जनताको चाहिँ रेडियोमा र जनताको कानमा पुग्ने गरेर चाहिँ यो कार्यक्रम सञ्चालन गर्न पायो भने अति उत्तम र अति उचित हुन्थ्यो भन्ने लाग्छ।
पालिकाको कार्यक्रम हाम्रो सुनापति प्रति जिम्मेवार निकायको धारणा सुनेसँगै सुनापति गाउँपालिकाले गत असार 32 गते ल्याएको चालु आर्थिक वर्षको बजेटबारे जानकारीतर्फ लागौं।
60 करोड 62 लाख 28 हजार बजेट ल्याएको यो पालिकाले समानीकरण अनुदानतर्फ 13 करोड 48 लाख 49 हजार, सशर्त अनुदानतर्फ 23 करोड 56 लाख 32 हजार, राजस्व बाँडफाँड सङ्घतर्फ 6 करोड 10 लाख 51 हजार, सामाजिक सुरक्षातर्फ 10 करोड, सवारी साधन कर बाँडफाँडबाट 1 करोड 85 लाख 42 हजार, सङ्घीय समपूरक कोषतर्फ 70 लाख, प्रदेश समपूरक 2 करोड 87 लाख 54 हजार, प्रदेश विशेष अनुदानतर्फ 74 लाख, आन्तरिक आयतर्फ 30 लाख र बाँकी मौजाद 1 करोड राखिएको छ। त्यस्तै कुल विनियोजन रकममा चालु खर्चतर्फ 6 करोड 10 लाख 51 हजार, आर्थिक विकासतर्फ 2 करोड 50 लाख, भौतिक पूर्वाधारतर्फ 4 करोड 50 लाख, सामाजिक विकासतर्फ 3 करोड 50 लाख, व्यवस्थापनतर्फ 1 करोड, सुशासन र संस्थागत विकास तथा सेवा प्रवाहतर्फ 75 लाख, समपूरक कोषमा 2 करोड 50 लाख, ओडागत योजना र कार्यक्रमहरूका लागि 3 करोड खर्च हुने पालिकाले प्रक्षेपण गरेको छ। त्यस्तै सामाजिक सुरक्षातर्फ 10 करोड बजेट व्यवस्थापन गरेको छ। जटिल भौगोलिक धरातल र न्यून आन्तरिक आय भएको यो पालिका विकासको बाटोमा अगाडि बढ्दैछ। जिल्ला सदरमुकाम मन्थली र राजधानी काठमाडौँसम्म सडक सञ्जालको पहुँचमा रहेको सुनापतिमा करिब 276 किलोमिटर सडकको ट्र्याकमा करिब 100 किलोमिटर 12 महिना सञ्चालित हुने अवस्थामा छन्। 2600 मिटर सडक कालोपत्रे भइसकेको अवस्था छ। 5वटै वडा विद्युतीकरण भएका छन्। जिल्लाकै उत्कृष्ट शैक्षिक संस्था समेत रहेको यो पालिकामा शिक्षाको लागि भौतिक संरचनाहरू तत्कालीन अवस्थाको लागि पर्याप्त रहेको गाउँपालिका जनाउँछ। स्वास्थ्य सेवातर्फ 24 घण्टा सबै वडाहरूमा प्रसुति सेवा सुचारू छ भने आधा आधा घण्टाको पहुँचमा सबै स्वास्थ्य सेवाको पहुँचमा छन्। कृषि र पर्यटन विकास गर्ने तथा कृषि बाली र फलफुल पकेट ब्लक स्थापना गरी कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्ने अभियानमा पालिका निरन्तर प्रयासरत छ। श्रोता, कार्यक्रम हाम्रो सुनापतिको आजको अङ्कमा यिनै सामग्रीहरूसँगै हामी पनि छुट्टिनु पर्ने बेला भइसकेको छ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन के गर्नु पर्ला? तपाईको भूमिका महत्त्वपूर्ण छ, जसको लागि तपाई हामीलाई सघाउन पनि सक्नुहुनेछ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198 सधैँ खुल्ला रहनेछन्। साथै तपाई हामीलाई सुनिरहेको रेडियो, हाम्रो फेसबुक, इमेल मार्फत पनि सल्लाह सुझाव टिपाउन वा रेकर्ड गराउन सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै सहकर्मी कविता मगरसँगै म मिलन विक पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।